नमस्कार साथीहरू, आज हामी जुन ठाउँको बारेमा चर्चा गर्न गइरहेका छौँ यो ठाउँ नेपालको सबैभन्दा गर्मी हुने ठाउँ हो। हजुर दर्शकबिन, आज हामी कुरा गरिरहेका छौँ जङ्ग बहादुरको सपनाको सहर नेपालगञ्जको बारेमा। लुम्बिनी प्रदेशको बाँके जिल्लामा पर्ने नेपालगञ्ज उपमहानगरपालिका तराईमा पर्ने सबैभन्दा ठुलो सहरमध्ये एक हो। यस सहरलाई नेपालको सबैभन्दा गर्मी हुने ठाउँ भनेर पनि चिनिन्छ। भारतको रुपैदिया सिमाना नजिक पर्ने यो सहर दुई देश बीचको व्यापार सम्बन्धका कारण पनि महत्त्वपूर्ण रहेको छ। नेपालको पश्चिम भेगको लागि यो सहर यातायात र आर्थिक कारोबारको हिसाबले पनि महत्त्वपूर्ण छ। कोहलपुर चोकबाट 16 किलोमिटर दक्षिणमा रहेको यो सहर समुद्र सतहदेखि 150 मिटर माथि रहेको छ। यस सहरको मौसम गर्मी मौसममा यहाँको वायु तापक्रम 42 डिग्री सेल्सियससम्म पुग्दछ। त्यसैले यसलाई नेपालको सबैभन्दा गर्मी हुने सहर भनेर पनि चिनिन्छ। नेपालगञ्ज सहरको कल्पना जङ्गबहादुर राणाले गरेका थिए। नयाँ मुलुकको रूपमा चिनिएको बाँकेको नेपालगञ्ज नाम पनि जङ्गबहादुरले भारतका सहरबाट प्रभावित भएर राखेको नेपालगञ्जवासी बुढापाकाहरू बताउँछन्। नेपालगञ्जको इतिहास स्पष्ट नभए तापनि यसलाई जङ्गबहादुरको सपनाको सहर भन्ने गरिएको छ। नेपालगञ्जको हालैको जनसङ्ख्या 3 लाखको आसपास रहेको छ, जसले गर्दा यसलाई नेपालको सबैभन्दा ठुलो सहरमध्ये एक बनाउँछ। नेपालगञ्ज प्रदेश 5 को आर्थिक हब पनि हो। यो सहर औद्योगिक महत्त्वको साथै डोल्पा, जुम्ला, मुगु, रुकुम लगायतका पर्यटकीय गन्तव्यका लागि पनि यो सहर सेन्टर पोइन्टमा रहेको छ। यो सहर छिमेकी पहाडी जिल्लाका मानिसहरूका लागि पनि व्यापारिक केन्द्र हो। नेपालगञ्ज सांस्कृतिक र धार्मिक दृष्टिकोणले पनि निकै नै विविधतापूर्ण रहेको छ। यहाँका बासिन्दाहरू हिन्दू, मुस्लिम, इसाई, बौद्ध लगायतका अरू थुप्रै धर्ममा आस्था राख्दछन्। नेपालगञ्जमा सबैभन्दा बढी नेपाली भाषा बोलिन्छ, जुन 33.7% रहेको छ। त्यसैगरी अवधि 30.7% र उर्दू 27.2% भाषा बोल्ने मानिसहरूको बसोबास रहेको छ। नेपालगञ्जबाट 5 देखि 6 किलोमिटरको दूरीमा नेपाल र भारतको बाउडर पर्दछ। नेपालगञ्जको एयरपोर्टको कुरा गर्ने हो भने नेपालको सबैभन्दा धेरै व्यस्त रहने एयरपोर्ट मध्ये एक नेपालगञ्ज एयरपोर्ट रहेको छ। समुद्र सतहदेखि 165 मिटर उचाइमा 166 बिघामा यो विमानस्थल फैलिएको छ। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो एयरपोर्ट हो। 1554 मिटर लम्बाइ, 30 मिटर चौडाइमा रहेको यो एयरपोर्टबाट काठमाडौँसँगै सुदूरपश्चिमका लगभग हरेक पहाडी जिल्लासम्म यात्रा गर्न सकिन्छ। यस एयरपोर्टबाट दैनिक 9 देखि 10वटा फ्लाइट काठमाडौँ जाने गर्दछ भने बाँकी फ्लाइट बाजुरा, डोल्पा, जुम्ला, सिमीकोट, पोखरा र अन्य पहाडी जिल्ला सेवा प्रदान गर्ने गर्दछ। दर्शकबिन, अब कुरा गरौँ नेपालगञ्जको पर्यटकहरूका लागि घुम्ने ठाउँको बारेमा। यदि हजुर एउटै ठाउँमा swimming, roof cycling, rain dance र जिपलाइन जस्ता धेरै मनोरञ्जन गतिविधि गर्न चाहनुहुन्छ भने नेपालगञ्जमा रहेको Happy World Water Fun Park visit गर्न सक्नुहुन्छ। यस पार्कमा जानका लागि हजुरले टिकट लिनुपर्ने हुन्छ। यो पार्क निकै नै सुन्दर र धेरै ठुलो ठाउँमा फैलिएको छ। यदि हजुर शिवजीको जुङ्गा भएको मूर्ति हेर्न चाहनुहुन्छ भने नेपालगञ्जमा रहेको सबैभन्दा प्रसिद्ध बागेश्वरी मन्दिर भिजिट गर्न सक्नुहुन्छ। बाँके जिल्लाको नेपालगञ्ज घरबारी टोल 2 मा अवस्थित यो मन्दिर रहेको स्थानमा सती देवीको जिब्रो पतन भएको विश्वास गरिन्छ र नेपाल अधिराज्यभरि नभएको शिवजीको जुङ्गा भएको मूर्ति यहाँ रहेको छ। यो मन्दिरमा शिवरात्रि अनि तीजको बेलामा धेरै नै भिडभाड हुने गर्दछ। नेपालगञ्ज आउने बाहिरी मानिसलाई देखाउने र घुमाउने ठाउँ एक महेन्द्र पार्क पनि हो। बागेश्वरी मन्दिरपछि एक पटक महेन्द्र पार्क पनि पुग्ने गरिन्छ। बाहिरका मानिसका लागि मात्रै होइन, आन्तरिक पर्यटक रमाउने ठाउँ बनेको छ महेन्द्र पार्क। सहरको बीचमा रहेको यो पार्कमा पुगेर केही बेर आनन्दले मन भुलाउन सकिन्छ। विशेष गरेर महेन्द्र पार्क बच्चाहरूलाई मनोरञ्जनका लागि घुमाउने अभिभावकहरूको रोजाइमा पर्ने गरेको छ। महेन्द्र।
पार्कमा चितल, रटुवा, अस्ट्रिच, अजिङ्गर, खरायो, हाँस, गोही र अन्य जीवजन्तुहरू रहेका छन्। नेपालगञ्ज सहरबाट सहज पहुँचका रूपमा रहेको पर्यटकीय गन्तव्यहरू बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको सिमानामा रहेको कर्णाली नदीमा एउटै पिल्लरको जगमा बनेको पुल घुम्न र हेर्न लायक गन्तव्यमा पर्दछन्। दर्शकबिन, यदि हजुर नयाँ नयाँ ठाउँ सहरको बारेमा जानकारी पाउन र घुम्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी फेरि भेटौला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।